नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म। र मैले सन्देश दिएर मैले भनेअनुसार गर्ने होइन नि।
नमस्कार साथीहरू, आज हामी एउटा यस्तो व्यक्तिको बारेमा कुरा गर्न जाँदैछौँ जसको जीवनको हरेक सास नेपाली जनताको लागि केही गर्न समर्पित छ, जसले देशका कुना काप्चामा प्रविधिको ज्योति फैलाउने सपना देखे, जसले विज्ञानलाई गाउँसम्म पुर्याउने बाचा गरे, तर आज उनी आफ्नै देशमा उपेक्षित छन्, मौन पीडामा छन्। उनी हुन् महावीर पुन। महावीर पुन एउटा यस्तो नाम हो जसले विकट गाउँमा इन्टरनेट ल्याए। शिक्षा, स्वास्थ्य, सूचना सबै क्षेत्रमा उनले प्रविधि पुर्याउने कोसिस गरे। उनको योगदानको सम्मान स्वरूप उनलाई राष्ट्रको सर्वोच्च नागरिक सम्मान राष्ट्रिय गौरव पुरस्कार दिएको थियो। तर आजको दिनमा त्यो व्यक्ति किताब बेच्दै रुखको छायामा थकित अनुहारमा आशा बोकी बसेका छन्। उनले खोलेका थिए राष्ट्रिय आविष्कार केन्द्र, जहाँ नेपाली युवाले विभिन्न मसिनहरू बनाएका थिए। त्यो मध्ये पनि स्याउ टिप्ने मसिन, बाँदर धपाउने पटका, सेलरोटी पकाउने रोबोटिक सिस्टम निकै प्रख्यात थिए। सबैले गर्व गर्ने कुरा हो, तर गर्व होइन, सरकारबाट आयो पूर्ण व्यवस्था।
बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने होइन, मजासँग चाहिँ धर्ना बस्ने।
बाहिरी देशबाट आयातित हुने मेसिनहरूलाई रोकेर आफ्नै देशभित्र उत्पादन गर्ने सपना थियो उनको, तर त्यो सपना किताब बेचेर जोगाउनु परेको छ। सरकारलाई धेरै पटक आग्रह गरे, उनी भन्छन्। सांसद भवनसम्म कुरा उठे, तर सहयोग शून्य। युट्युबबाट कमाएको 54 रुपियाँ। हो, तपाईँले ठिक सुन्नुभयो। महावीर पुनले हालै खुलासा गरे, उनको युट्युब च्यानलबाट जम्मा 54 रुपियाँ कमाइ भयो। 54 रुपियाँ, त्यो पनि एकजना राष्ट्रिय सम्मान प्राप्त व्यक्तिका लागि। यो कुरा हामी सबै नेपालीको लागि लज्जास्पद कुरा हो। देशमा युवाहरू विदेश पलायन भइरहँदा उनी भने यहीँ बसेर देश बनाउन खोज्दैछन्। देश बनाउन सपना देख्दा साथ दिने कोही छैन। महावीर पुनको यो भनाइ आज लाखौँ युवाको आत्मा छुन्छ। अब हामीले आफैलाई प्रश्न गर्नै पर्छ, के सरकार सुन्दैछ? के हामी जनताले सधैँ चुप लागिरहने हो? अब हाम्रो पालो हो साथ दिने उनलाई। अब हामी चुप लाग्न मिल्दैन। हामीले पनि उनको लागि केही सहयोगहरू गरौँ। ती सहयोगहरू यस प्रकार रहेका छन्। सकिन्छ भने महावीर पुनको पुस्तक किनौँ, सकिँदैन उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरौँ र उनले सेयर गरेका सबै भिडियोहरूलाई हेरौँ अनि सेयर गरौँ। र अन्तिम एकदमै महत्त्वपूर्ण, सरकारलाई दबाब दिउँ कि अब समय आयो यथार्थ नायकलाई प्राथमिकता दिने। महावीर पुन एउटा प्रेरणा हुन्। उहाँको सपना हाम्रो सपना हो, उहाँको सङ्घर्ष हाम्रो पनि लाज हो। आउनुहोस्, एकजुट बनौँ, राष्ट्रका यस्ता सच्चा नायकलाई साथ दिउँ। जय नेपाल।